1 2 1 2 1। मैले खान्छ भनेर त त्यो गुलियो न गुलियो पकाएको होला।
आज त पड्का भाइ पड्का लिँदा 500को पड्काइदिए।
के जुम्रा केलाएर बसिरहेको हो कि क्या हो?
मान्छे त आउनु पर्ने व्यापार गर्नलाई।
गुड मर्निङ, सम्पूर्णमा शुभ बिहानी भन्न चाहन्छु। म कल्पना चौलागाई उठिसकेँ। अब म के के गर्छु कसो गर्छु सबै हजुरहरूलाई देखाउने छु। सर्वप्रथम त मलाई माया गरिदिनु भएर मेरो कल्पना चौलागाई युट्युब च्यानललाई हेरिदिनु भएकोमा, सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छु। माया गरिदिनु भएको छ, अझै माया गरिदिनुहोस् भन्न चाहन्छु। अब म के के काम गर्छु सबै हजुरहरूलाई मैले जस्तो गर्छु जे गर्छु जस्तोको तस्तै देखाउने छु। हेर्नुहोस् है त, एउटा सटर खोलिसकेँ म, अब अर्को सटर खोल्छु। हेर्नुहोस् हस्। बुढा आउनुहोस् आउनुहोस्, मेरो बुढालाई चाहिँ आउनुहोस् आउनुहोस् नभनिकन आउँदैन। हेर्नुहोस् हजुरहरू, बोलाएपछि मात्रै आउनुहुन्छ। यता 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 चक्लेटको बोल कहाँबाट आएछ?
हजुर। ए रेड बुल छ कतिवटा? ए सबै 2 4 6 छवटाको झोला चाहिन्छ है। ए छवटा यो। अरू अब के 660 भयो। हजुर नानी फुर्ती कतिवटा? पाँचवटा। 2 3 4 5। ए पाँचवटा 100 रुपियाँ। यो त राम्रो व्यापार भएको छ। 500को लोट पनि आयो, 600। रेड बुल बिक्री भयो नि त आज। कति भयो होला? 500को लोट। आज त पड्का भाइ पड्का लिँदा 500को पड्काइदिए छ त, अझ यत्रो पैसा छ, यहाँ राखिदिन्छु।
बुढो बुढो, त्यो एउटा सरप ल्याइदिनु न सरप।
मजाले व्यापार भइरहेको बेलामा कति बुढो बुढो भन्दो रहेछ भनेको।
चलाउने हो? यतापट्टि थियो कि साथी नगरिदिनु बुढो, यहाँ त्यो लुगा नधुने भएपछि के को।
कति व्यापार गरिरहेको बेला कति बुढो बुढो भन्दो रहेछ मान्छे। हजुर, चाउचाउ छ। झोला पनि सानो सानो मात्रै छ। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10। 10वटा होइन त नानी? ल, 10वटा, 200 रुपियाँ। अरू पैसा पनि क्युआरमा गरेको छ भनिदिन्छु। अब 500 रुपियाँ पड्किहालेँ।
पानी त। ल, त्यो लग्नु जा, म त लुगा धुँदैछु क्या। बुढालाई त मान्छे आएपछि दाइ भनेपछि हजुर भन्नु नि यार।
मैले पानी लिएर गएँ त।
आफ्नो यति लुगा धुनु छ, पानी हालौँ भनेको थिएँ। लुगा फिजाउनु ठाउँ छैन त धेरै। पाइप तान्नु है, भयो, मिलाइदिन्छु। ल, पाइप तानेर उता राख्नु।
ए, यो चान्चुन मात्रै राख्छु, अरू त क्युआर गरेछ भनिदिन्छु। यो 100 100 पनि गोजीमा है। अब चिया त पकाइदिनु पऱ्यो नि, फेरि शङ्का गर्छ।
बुढोले चिया पकायो पकाएन ल। बुढो।
हजुर, हजुर।
चिया पाक्यो?
पाकिसक्यो, आउनु।
ए, ल ल, छिटो हाल्नु।
ल।
मैले त्यत्रो लुगा धुन्जेल यही हो कि क्या, चिया पकाइ दिनभरि मान्छे आए पनि थाहा नपाउने।
मान्छे आउँदा किन थाहा नपाउनु, त भित्र गएको थिएँ नि त।
छिल्यो। चिनी बढी हाल्ने क्या तपाईँले चाहिँ चियामा?
कस्तो मिठो पो छ त। मैले बनाएको चिया मिठो हुँदैन कि क्या? मिठो भयो भनेर अनि
त्यही त आधा किलो चिनी सबै हाले जस्तो छ। कति धेरै गुलियो गुलियो, मलाई त गुलियो मन पर्दैन।
आधा किलो त हालेको छैन, 4 चम्चा मात्रै हालेको हो।
मैले त खानै सक्दैन म त यो चिया, तपाईँ नै खानु।
मिठो मिठो। खाउ खाउ, एक गिलास चिया खानलाई नि के
गुलियो खान्छ नि बेसरी। कफी पनि कति हालिदिएँ, तितो पनि छैन कफी,
एउटा राधी
मिठै छैन हौ। गुलियो बेसरी गुलियो भयो,
कफी थपिदिउँ त एउटा, आधी हालिदिउँ,
गुलियो भयो बेसरी।
धेरै गुलियो त छैन चिया।
कति व्यापार गर्यो, व्यापार गरे कि गरेन? के जुम्रा केलाएर बसिरहेको हो कि क्या हो?
जुम्रा चाहिँ कहाँ परेको जुम्रा?
परे होला नि
मान्छे चाहिँ आउनु परेन व्यापार गर्नलाई। अघि एकजना मान्छे के सोध्न आएको थियो,
त्यो उहाँ के अरे के भन्छ जतिखेर नि गरी हिँड्यो, त्यही त हो। बुढो बिस्कुट खानु।
खान्न बिस्कुट सिस्कुट, जहिले नि बिस्कुट खायो भनेर कराएर हिँडिरहेको हुन्छ। आफ्नो चिया मात्रै शुद्ध चिया खाने हो आज।
ओहो हो हो, कहिले कराएँ मैले बिस्कुट खाएँ भनेर? अनि त्यही त नखायो भने खाँदै नखाने, खाएपछि भएको जति सबै गुरमुटाउने होला होइन? त्यो मेरो भाग चिया पनि खानु, म त खाँदिनँ। बल्ल बल्ल चिया पकाउनु भएको थियो, त्यो पनि चिनी यति ओइरेर गुलियो न गुलियो। तपाईँलाई त मिठो हुन्छ नि गुलियो, सबै खानु मेरो भाग पनि।
झन् बुढी लुगा धुन गएको छ भनेर चाहिँ चिया पकाएर लुगा धोएर आउँदाखेरि चिया ठिकै पारेर चाहिँ ल चिया खान आऊ भनेर चिया दिएको त कति नै मिठो भएन, मलाई त मिठो भएन, मेरो चिया पनि खानु अरे। आफू त खाने त हो नि। अर्काले गरेको कामको चाहिँ जह नदिने, आफूले गरे चाहिँ सबै राम्रो हुने, अरूले गरेको चाहिँ नराम्रो नमिठो हुने अरूले पकाएको चाहिँ। भोलिदेखि म पकाउँदैन पकाउँदिनँ नि त, अनि मिठो पकाउँछ नि त आफैले।
आमामामामा, अब भन्ने बाटो त पाइहाल्यो नि। मैले खान्छ भनेर त त्यो गुलियो न गुलियो पकाएको होला, अनि तपाईँलाई त मिठो भइहाल्छ गुलियो। नपकाए के गर्नु त? खाना पर्ने त तपाईँलाई नै हो, मलाई त भए पनि ठिक नभए नि ठिक, मलाई त त्यो चिया खानै पर्छ भन्ने छैन। ल यसो खुवाउन त भनेर मात्रै हो, मलाई त म त खाँदै नखाए पनि मलाई त एकदम राम्रो हो।
झन् बुढी लुगा धुन गएको छ, चिया पकाएर लुगा धोएर आउँदाखेरि पकाएर दिन्छु भनेर चिया पकाएर लिएर आएको त मिठो भएन रे, खान्न रे, नखाए के त, भोलिदेखि म पकाएर पनि दिन्छु नि त नि। ए आफै खाने हो, यो पनि खाने हो, यो पनि खाने हो, टन्न बनाउने हो।
खानु खानु, कति नि राम्रो काम गर्नु पऱ्यो नि, आफै रिसाए के गर्नु पऱ्यो। हेर्नु न हौ, यहाँ काम गरेको पनि सबै यहीँ अगाडि यसो निकालेपछि त थन्काउनु नि, कति व्यापार गरेछ। के छ बेहोरा त गतिलो त छैन, पैसा त यति पो छ होला, यति मात्रै व्यापार गरेछ बिहानभरि लुकायो होला कि। अस्ति नै पैसा लुकाउने गरेर मैले देखेपछि फेरि छोडेको थियो, अहिले फेरि झिक्नु थाल्यो, लुकाउनु थाले जस्तो छ। यति पो छ व्यापार त। हजुर के दिनु भनेको? ए, छ। यो 30 रुपियाँ जाने छ, दुईटा लग्ने हो। हुन्छ, झन् ठुलो एकैचोटि खोलिन्छ, यो भए छुट्टै छुट्टै खोल्न पाइन्छ। लिनु। क्युआर ऊ त्यहीँ छ, त्यहाँ राखिदिनु न, क्युआरमा हालिदिनु। हस्। हजुर, जम्बु। हस्। बिउ कि को हो? बिउ लिनु त। ए हुन्छ, क्युआरै गरिदिनु न। अँ त्यहीँ छ, ऊ भित्तामा टाँसेर राखेको छु। अँ ऊ। हस्। भन्नुहोस् त। ए नुहाउने साबुन छ? कति पिस? 3 पिसको छ। यो अब एउटा एउटा लाँदा 50 पर्छ भनेपछि 140मा लानु न, 150 पर्थ्यो, 10 रुपियाँ घटाइदिएँ। ए लिनुहोस्। हजुरहरू, आजको भिडियो चाहिँ यति नै हो। भोलि फेरि म अर्को नयाँ भिडियो लिएर आउनेछु। यहाँ पैसा कति भएछ हजुरहरूलाई गनेर देखाउँछु। अरू पैसा चाहिँ क्युआरमा छ। बुढोले कति गर्नुभयो, बुढोसँगै छ मोबाइल, मैले हेरेको छैन आज। यहाँ भएको चाहिँ गनेर देखाउँछु, हेर्नुहोस् है। यहाँ चाहिँ जम्मा 250 रहेछ हजुरहरू पैसा। अब आजलाई चाहिँ भिडियो यति नै हो। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन हेरिदिनुहोस्, लास्टसम्म भिडियो हेरिदिनुहोस्। म दिनदिनै यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु। मैले जे गर्छु, जस्तो गर्छु, जस्तोको तस्तै हजुरहरूले देख्न र हेर्न पाइनेछ। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन हेर्नुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस्। हस्, आजलाई चाहिँ सम्पूर्णमा बाई बाई।